नमस्कार साथीहरु, स्वागत छ आजको यस नयाँ भिडियोमा। यस भिडियोमा तपाईलाई जानकारी हुनेछ मोबाइल बैंकिङबाट ई सेवामा पैसा कसरी पठाउने। यदि तपाईले पनि आफ्नो मोबाइल बैंकिङबाट ई सेवामा पैसा पठाउन चाहनुहुन्छ, कसरी चाहिँ तपाईले पठाउने आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। साथीहरु, सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट आफ्नो मोबाइल बैंकिङलाई ओपन गर्नु। सो यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल बैंकिङलाई ओपन गरेँ र ओपन गरिसकेपछि अब तपाईले यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट मैले चाहिँ यस स्किपको अप्सनमा क्लिक गरिदिन्छु। यस अप्सनमा क्लिक गरिसकेपछि तपाईले अब हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यहाँबाट तपाईले आफ्नो मोबाइल नम्बर र पासवर्ड दिनुहोला र लगइनको अप्सनमा क्लिक गर्नुहोला। सो यति तपाईले गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल नम्बरलाई राखिदिन्छु र यसै गरी तपाईले राख्नुहोला र आफ्नो पासवर्ड राख्नुहोला। यति राखिसकेपछि तपाईले अब यहाँबाट लगइनको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरेर मैले लगइनको अप्सनमा क्लिक गरेँ र क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस खुलेर आउँछ। अब तपाईले ई सेवामा पैसा पठाउनको लागि तपाईले यहाँ तल हेर्न सक्नुहुनेछ पेमेन्टको अप्सन। अब यस पेमेन्टको अप्सनमा तपाईले क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यस पेमेन्टको अप्सनमा क्लिक गरेँ। यहाँ मैले क्लिक गरिसकेपछि अब यस्तो प्रकार इन्टरफेस यहाँबाट चाहिँ खुलेर आउँछ। सो यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आयो। माथि तपाईँ हेर्न सक्नुहुनेछ रिसेन्ट पेमेन्ट र यसमा चाहिँ तपाईले तल हेर्न सक्नुहुनेछ क्विक पेमेन्ट। यसमा चाहिँ तपाईले फर्स्टमा हेर्न सक्नुहुनेछ वालेट। यस वालेटको अप्सनमा क्लिक गर्नुहोला। सो लोड वालेटको अप्सनमा तपाईले यहाँबाट क्लिक गरिदिनु होला र यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ माथि ई सेवा, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ यसमा क्लिक गरेँ र अब यहाँबाट तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यसमा आफ्नो एमाउन्ट, ई सेवा आइडी राख्नुहोला। सो सबभन्दा पहिला माथि यसमा चाहिँ तपाईले कति पैसा ई सेवामा तपाईँ पठाउन चाहनुहुन्छ त्यति पैसा यहाँ राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो एमाउन्टलाई फिलअप गरेँ। र तपाईले आफ्नो एमाउन्ट फिलअप गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ ई सेवा आइडी। यहाँ तपाईले आफ्नो ई सेवा आइडी चाहिँ राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो ई सेवा आइडीलाई यहाँबाट फिलअप गरिदिन्छु र फिलअप गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुनेछ पर्पोज, यस एरोमा क्लिक गर्नुहोला। यहाँबाट तपाईले सिलेक्ट गर्नुहोला किन पैसा चाहिँ पठाउँदै हुनुहुन्छ। सो मैले चाहिँ ट्राभल एन्ड टिकटको लागि, सो यसमा मैले क्लिक गरेँ। तपाईँ किन पठाउँदै हुनुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। यो गरिसकेपछि तल चाहिँ रिमार्क अप्सन हेर्न सक्नुहुनेछ। यसमा चाहिँ सेम त्यही तपाईले राखिदिनु होला। सो मैले चाहिँ ट्राभलको लागि सो मैले राखेँ। त्यसपछि तपाईले अब एकचोटि हेर्नुहोला, सब ठिक छ भने अब कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। यसपछि तपाईले अब यहाँबाट आफ्नो एमपिन राख्नुहोला। सो मैले एमपिन राखेँ। सो यहाँबाट मैले एमपिन राखिसकेपछि यस एरोमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको चाहिँ हेर्न सक्नुहुनेछ सक्सेसफुली चाहिँ तपाईको पैसा चाहिँ ट्रान्सफर भइसकेको छ। यसै गरी चाहिँ तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा पठाउन सक्नुहुनेछ। सो यो भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानल पनि।